भाले मयुरको पुच्छर त्यस्तो आकर्षक, ठुलो, ब्राइटली कलर, एकदमै ब्युटिफुल किन हुन्छ भने त्यसको चाहिँ पोथी होइन, भाले र पोथीको त मयुर हेर्नुहोस् त होइन, तपाईँको चाहिँ पोथीको चाहिँ त्यो केही पनि हुँदैन त्यस्तो पुच्छर होइन, भालेको चाहिँ त्यस्तो हुन्छ। अनि त्यो उनले हेर्दै जाँदा सबै कुरा होइन, भालेमा जस्तै त्यो ठुल्ठुलो हर्न हुने, अनि पुच्छरहरू त्यस्तो आकर्षक हुने, अनि धेरै जसो स्पिसिसको चाहिँ भाले जातिमा चाहिँ त्यो एउटा स्पेसल क्यारेक्टर्सहरू स्पेसल्ली यो बर्ड्समा चाहिँ म्यासिभली त्यो हुने होइन। त्यो देखेपछि चाहिँ उनले चाहिँ त्यो एउटा त नेचुरल सेलेक्सन, अर्को चाहिँ सेक्सुअल सेलेक्सन भन्ने एउटा नयाँ अवधारणा उनले चाहिँ अगाडि सारे कि। अनि त्यो चाहिँ किन हुन्छ भने त्यो कुरा चाहिँ फिमेल मयुरले वा होइन पोथी मयुरले चाहिँ त्यो मन पराउँछ होइन, उसले चाहिँ आफ्नो सहवासको लागि, समागमको लागि चाहिँ त्यस्तो ठुलो ब्राइटली कलर जस्तो भयो त्यहीलाई नै चाहिँ रोज्ने भयो। अनि त्यो भइसकेपछि उसको आँखामा पर्नको लागि पनि होइन वा मेटिङको अवसर पाउनुको लागि पनि त्यो चाहिँ जरुरी भयो। अनि त्यस कारण चाहिँ त्यो चाहिँ छनौट भयो। त्यो एउटा चाहिँ नेचुरली गर्ने सेलेक्सन भयो, अर्को चाहिँ जुन सेक्सुअल एउटा मेटिङको अपर्च्युनिटीले गर्ने सेलेक्सनले चाहिँ त्यो चाहिँ छनौट भयो होइन। तर बोथको चाहिँ इभन दो होइन तपाईँ बाँच्नको लागि कस्टी भए पनि, प्रिडेटरको आँखामा परे पनि होइन, त्यसको बेनिफिट चाहिँ के छ भने बढी छ। किनभने तपाईँको चाहिँ नेचुरल भनौँ न इभोल्युसनको चाहिँ एउटा फन्डामेन्टल कुरा भनेको त बाँच्नु मात्रै त होइन नि, सर्भाइभल मात्र त होइन नि, जिन ट्रान्सफर पनि हो नि त।
I think one of main goal नै
Exact मेन गोल नै त्यही हो होइन। अनि त्यो भएर त्यो जिन ट्रान्सफर नहुने हो भने त तपाईँको चाहिँ इभोल्युसन हिस्ट्रीमा त तपाईँ त ट्रास बिनमा डम्प हुने मान्छे भनौँ न स्पिसिस हो नि त। अनि त्यो भएर अनि त्यो प्रेसरले गर्दा चाहिँ भनौँ न अब विभिन्न अब विशेष गरेर बर्ड्सहरूमा त्यो किसिमको एउटा सोही क्यारेक्टर्सहरू चाहिँ रहन गयो भनेर उनले चाहिँ त्यो चाहिँ सेक्सुअल सेलेक्सनको कुराहरू गरेका छन्। त्यो चाहिँ झनै एकदमै फेसिनेटिङ लाग्छ कि होइन डार्विनको। अनि त्यो भएर अब यो चाहिँ मलाई अब मेरो आफ्नो अनुसन्धानको विषय एकातिर होइन, अनि तर मलाई त्यो पढ्न लाग्ने रुचि लाग्ने होइन, अलिकता कोत्लिन मन लाग्ने त्यो चाहिँ एकातिर भइरहेछ तर पनि यो कुरा चाहिँ खुब रमाइलो लाग्छ मलाई।
होइन। यो स्पिसिसको लागि सर्भाइभललाई पनि ट्रम्प गर्ने भनेको opportunity to mate or pass down our genes across all स्पिसिसहरू, त्यसरी नै क्यारेक्टरिस्टिक्सहरू आफू देखिए पनि लुकेर बस्नुपर्ने, प्रेडेटर्सबाट लुकेर बस्नुपर्ने, देखिए पनि स्पटलाइटमा आए पनि, तर उसलाई बाँच्नुभन्दा मोर इम्पोर्टेन्ट भन्छ आफ्नो जिनहरू ट्रान्सफर।
एकदम
तैँले भनिरहेको मलाई अघि ठ्याक्क दिमागमा आएको राजेन्द्र खड्कीले एकचोटि भन्नु भनेको थियो कि पडकास्टमा, मलाई बरु खाना नदिए हुन्छ तर मलाई सेक्स चाहिन्छ भनेर कि।
होइन,
त्यही कुराहरू भयो।
एकदम।
दुर्गा प्रसाईकोमा होइन, राजेन्द्र खड्कीले भन्त फेरि धम्लाकोमा भने ठ्याक्क उहाँ पनि एकदमै जिन सेलेक्सनको
एक्ज्याक्ट होइन। अब यसमा चाहिँ दुईवटा कुरा छ क्या। अब यसले चाहिँ उनले त्यो मेकानिजमको कुरा गरेका छन् कि सेक्सुअल सेलेक्सनको कस्तो नि, त्यसले चाहिँ मेल मेलमा कम्पिटिसन होइन, जस्तै मेल मेलको कत्रो फाइट हुन्छ नि त एनिमल वर्ल्डमा अनि त्यसपछि अर्को चाहिँ फिमेलको चोइस होइन।
हो।
अनि त्यस्तो अङ्गहरूले चाहिँ के गर्ने भयो भने तपाईँको चाहिँ तपाईँ एकचोटि त्यो बर्ड अफ प्याराडाइज भन्ने मलाई लाग्छ नेसनल जियोग्राफीले बनाएको त्यो सिरिजै छ कि, it's wonderful होइन। त्यसमा त्यो बर्ड्सहरूले सो गरेको के डान्सहरू होइन, अनि त्यसपछि त्यो विशेष गरेर डान्सहरू होइन एकदम अमेजिङ। आर्गस बर्ड भन्नेको यत्रो पखेटाहरू निकालेर होइन कस्तो अमेजिङ छ कि। अनि त्यो चाहिँ अब विशेष गरेर अब हुन त रेप्टाइल्सहरूमा एम्फिबियन्सहरूमा नि हुन्छ, तर सब अब म्यामल्समा अलिक कम हुन्छ, बर्ड्समा चाहिँ म्यासिभली त्यो चाहिँ हुन्छ होइन। अनि त्यसपछि त्यही भएर अब डार्विनलाई चाहिँ त्यो चाहिँ एकदम फेसिनेटिङ लागेको। अनि त्यस्तोले चाहिँ अब मेल मेलमा कम्पिटिसन भयो, जसको त्यो चाहिँ एकदमै राम्रो फिदर भयो, लामो एकदम जसको आकर्षक भयो, जसले राम्रो नाच देखाउन सक्ने भयो होइन, जसले चाहिँ राम्रो नाच देखाउन सक्ने भयो, जसको राम्रो भोइस भयो होइन, जसको चाहिँ एकदम बलियो शरीर भयो होइन, त्यसले चाहिँ के गर्ने भयो भने त त्यो चाहिँ फिमेलको चोइसमा पर्ने भयो कि एनिमल वर्ल्डमा विशेष गरेर।
हेलो।
अनि त्यो भएपछि अनि त्यो जिन फेरि ट्रान्सफर हुने मौका भयो होइन। विशेष गरेर अब तपाईँको एनिमल वर्ल्डमा त धेरै जसो अब हाम्रो जस्तो एउटा मोनोग्यामस पनि चाहिँ हुँदैन होइन। अब एउटा बर्डले होइन मात्रै, त्यो एउटा मेलले मात्रै त्यो अपर्च्युनिटी पाउँछ कि त्यस्तोमा जसले राम्रो डान्स गर्छ होइन फिमेल त्यो।
Out of all the
हजुर हजुर, हामी सेक्सुअल सेलेक्सनको मेकानिजमको कुरा गर्दै थियौँ होइन। त्यो चाहिँ अब फिमेलले त्यो चुजिनेसको कारणले, फिमेलको चुजिनेसको कारणले त्यो हुन्छ। मेलमा चाहिँ त्यस्तो स्पेसल क्यारेक्टर्सहरू, स्ट्रेन्थको कुरा होइन, अनि एकदम कलरफुल अर्गान्सहरूको कुरा होइन, वा भोइसको कुराहरू आउँछ भनेर। अनि त्यो चाहिँ के भने त्यो चाहिँ मेल मेल कम्पिट गर्नको लागि त्यसलाई हेल्प गर्ने भयो होइन। साइजकै कुरा गर्दा जस्तै तपाईँको त्यो एलिफेन्ट सिल हुन्छ नि, त्यो मेल चाहिँ तपाईँको चाहिँ फिमेलभन्दा अलमोस्ट 3-4 टाइम्स बिग हुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ अरू मेलहरूसित जति बलियो भयो त्यसले मात्रै मेटिङको चान्स पाउने भयो, त्यो सेलेक्ट हुने भयो, त्यसको जिन सेलेक्ट हुने भयो। त्यो भएर अब त्यो चाहिँ पर्पेचुअली त्यसले चाहिँ एउटा फिडब्याक लुप पनि दिने भयो कि इभोल्युसनमा एउटा त्यो। अनि अर्को चाहिँ अब फिमेलले चुजिनेसको कारण त्यो मेकानिजमले ड्राइभ गर्छ भन्ने कुरा। अब यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ चाहिँ अब फिमेल, why female होइन, फिमेल मेलले किन चोइस गरेन वा फिमेल किन चुजी भयो, मेल किन भएन भन्ने कुरामा चाहिँ there are अब त्यो इभन ह्युमन्समा पनि अक्रस the board एकदमै एकदमै थोरै मात्र त्यसको चाहिँ अपवादहरू होला, तर अक्रस the board चाहिँ एनिमल किङडममा फिमेल चाहिँ मेलहरूलाई चुजी हुने कुरामा चाहिँ दुई तिनवटा कुरा चाहिँ छ कि यसमा। एउटा के रिचर्ड ट्रेभिसको एउटा प्यारेन्टल इन्भेस्टमेन्ट थ्योरी भन्ने छ, मलाई लाग्छ कति 1873तिर होइन, सरी 1973तिर उनले ल्याएका होइन। त्यसले चाहिँ के भन्छ भने जसले नयाँ अफ स्प्रिङ उत्पादन गर्नुको लागि जसको बढी इन्भेस्टमेन्ट हुन्छ नि, investment in terms of time, energy, resources, अनि त्यसले चाहिँ चोइस गर्ने अधिकार पाउँछ भनेर। अनि अब त्यो एउटा थ्योरी हो होइन, तर यसो हेर्दाखेरि उनले अब धेरै इभिडेन्सहरू हेर्दाखेरि चाहिँ त्यो हो पनि जस्तो लाग्छ। जस्तै धेरै जसो एनिमल्सहरूमा इन्क्लुडिङ ह्युमन्समा चाहिँ एउटा सबैभन्दा डिफ्रेन्स भनेको चाहिँ तपाईँको चाहिँ मेल र फिमेलको दुईवटा सेक्समा डिफ्रेन्स भनेको चाहिँ साइज अफ the gametes, एग्सहरू चाहिँ फिमेलको चाहिँ ठुलो हुन्छ, त्यसलाई बढी रिसोर्स पनि चाहिन्छ, तर मेलहरूको चाहिँ सानो हुन्छ र त्यसको नम्बर पनि मेलको लागि एकदमै धेरै हुन्छ होइन, फिमेलको लागि चाहिँ कम हुन्छ। जस्तै ह्युमन्सकै कुरा गर्ने भने तपाईँको चाहिँ होइन मेलहरूको स्पर्म्सहरू, नम्बर अफ स्पर्म चाहिँ तपाईँको चाहिँ वान टाइममै होइन मिलियन्स अफ स्पर्म हुन्छ, तर फिमेलहरूको लागि त तपाईँको चाहिँ के हुन्छ भने उसको लाइफ टाइममा तपाईँको चाहिँ मेबी हन्ड्रेड्स होइन, 300,000 टाइप्स अफ त्यति नम्बर अफ ओसाइट्सहरू हुन्छ उनीहरूको होइन।
हो।
अनि त्यो भएको भएर चाहिँ अब फिमेलको लागि चाहिँ त्यो भनौँ न एकदम धेरै रिसोर्स त्यो बनाउनै लाग्ने भयो होइन, अनि एकदम कम पनि भयो, त्यो भएर प्रिसियस भयो। मेलको लागि चाहिँ त्यो चाहिँ जति धेरै भयो, अब उसले धेरै मेटिङको चान्स भयो भने उसले झन् चान्सेस धेरै पाउने भयो होइन, अब आफ्नो जिन ट्रान्सफर गर्ने। त्यो भएर अनि अर्को भने बिफोर आफ्टर मेटिङ पनि जब बच्चा जेस्टेसन भयो होइन, त्यसपछि त्यो भनेको त अब एकदम अपवाद छ। कतिपय अब जस्तै सी हर्स त्योमा त अब मेलमा हुन्छ होइन, मेलको पाउचमा बच्चा राख्छ होइन त्यसले, तर धेरै जसो स्पिसिसको त फिमेलले नै बच्चा क्यारी गर्ने होइन, हुर्काउने, अब पेटमा राख्ने त्यो जेस्टेसनको छ, स्पेसल्ली म्यामल्सहरूको केसमा। अनि त्यो भइसकेपछि इन्भेस्टमेन्ट त्यो पनि भयो। अर्को बच्चा जन्मेपछि पनि होइन, बच्चा जन्मेपछि पनि त्यो चाइल्ड केयरिङको रेयर त्यो जुन एउटा चाहिँ भनौँ न ल्याक्टेसन भनौँ न, दुध खुवाउने कुरा होइन, अब त्यो कुराहरूमा पनि अब महिलाको मात्रै रोल हुने भयो नि त। अनि त्यो भएर अफ स्प्रिङको इन्भेस्टमेन्टमा चाहिँ महिलाहरूको बढी भूमिका हुन्छ। अनि जसले बढी इन्भेस्ट गर्यो उसले चाहिँ चुजी हुने भन्ने। अब जस्तै भनौँ न फिमेलको लागि त त्यो जिन ट्रान्सफर भनेको त उसले त एकदमै राम्रो जिन, किनभने उसँग थोरै हुन्छ होइन नम्बर पनि, उसले धेरै कस्ट पनि बेयर गर्नुपर्छ होइन, एनर्जी रिसोर्स टाइम सबै हिसाबले। त्यो भएर उसलाई चाहिँ फिमेलको लागि चाहिँ बेनिफिट के हुन्छ भने एकदमै राम्रो जिन भएको मेललाई सेलेक्ट गर्यो भने उसको चाहिँ सन भनौँ न वा डटर भनौँ बेटर हुन्छ नि त होइन, फिजिकल्ली फिट हुन्छ, सर्भाइभल हुने चान्सेस बढी हुन्छ।
एकदम
अनि त्यो भएर चाहिँ फिमेल बढी चुजी भएको भनेर भन्छ। अर्को एउटा चाहिँ इन्ट्रेस्टिङ के छ भने जस्तै अब तपाईँ सप्लाई र डिमान्डकै सिम्पल म्याथ हेर्ने भने जुन कुरा बजारमा कम हुन्छ त्यसको त डिमान्ड हाई भ्यालु हुन्छ नि त होइन, अनि धेरै हुनेको त खासै महत्त्व हुने भएन। त्यो भएर अब त्यो एउटा मार्केटमा, मेटिङको मार्केटमा अब फिमेलको चाहिँ हाई भ्यालु, त्यो भएर अनि ऊ चाहिँ बढी चुजी भयो भन्ने कुराहरू छ। अब त्यो लगायत अब अन्य थुप्रै कुराहरू जस्तै अब सर्टेन ट्रेट्सहरू, त्यो भएर राम्रो होइन, मिठो गीत गाउने अनि ठुलो बलियोहरूको चाहिँ चोइस चाहिँ फिमेलले गर्ने भन्ने कुरा छ। अनि त्यसमा चाहिँ अब अलिकता भनौँ न त्यो अलिकता जेनेटिकल्ली अलिकता अफ ट्र्याक भएको जस्तो कुराहरू, त्यस्तो ट्रेट भएको चाहिँ फिमेलले मन नपराउने भन्ने चाहिँ एउटा टेन्डेन्सी त्यसरी भएको छ भनेर त्यस्तो त्यस्तो कुराहरू मैले पढाएको थिएँ होइन। अब म यसको एक्सपर्ट त होइन, तर this is अब these are the evidences.